जे जे गरे यहीँ हुन्थ्यो नि, तर यो मार्गदर्शन कसले बनाइदिने र? गऱ्यो भने यो चाहिँ नि पागल भयो है भनिदिन्छ, अहिले भन्छन् गर्ने मान्छेहरूलाई। ऊ हर्केलाई नै अहिले पागल भनेका छैन। हर्क साम्पाङको नीति हेर।
राम्रो छ नि त, गर्नु खोजेको त।
उसको भिजनै हेर न, भिजन हेर न, आफ्नै गाउँदेखि नै आफै आफै बनाऊ भन्ने होइन उसको पनि, होइन? बनाएर पनि छोडिदियो नि। हाम्रामा आउँछन्, करोडौँका आउँछन्, करोडौँ झ्याम पार्ने गर्ने, अर्कै ठाउँ चलिदिइहाल्ने। खै खै भयो विकास? कुलोहरू उस्तै छ, खानेपानीहरू उस्तै छ, गाउँको हालत छैन। कोलाहल पार्टी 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 भनेर दौडेको छ, दौडेको छ। उसको मनोरञ्जन र मन खुसीको साथ बाँचेको नि हो मानिस। हामी पीडित, हामीहरूले जस्तै सोचे जस्तै हुनु हो भने यो अर्कै अर्कै बनिसक्थ्यो।
बाजेलाई नि हर्क साम्पाङको नीति लागू हुनुपर्छ, जनहितमा छ यो कुरा भन्ने कुराहरू लाग्छ, लाग्दैन बाजे?
मजाले नि, उसको नीतिले त अनि के गर्छ गर्छ नि। बनाउँथ्यो नि, धरान बनाए जस्तै सबै बनाउँथ्यो नि।
बनाउँथ्यो नि, होइन?
छन् त्यस्ता त्यस्ता मान्छे।
हर्क साम्पाङको त्यस्तो मान्छेको आलोचना गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ बाजे?
त्यो फर्यो, त्यो कहिले उँभो लाग्दैन। के छ र त्यसको, के भिजन छ भन्दा हुन्छ कि त? राईको छोरो भनेर छेत्रीले त्यो खालको वचन बोल्यो होला। उसँग भिजन छ, देश बनाउने छ उसँग, हिम्मत छ उसँग। हाम्रो यो कुलो थिएन, हर्क साम्पाङ यहाँ थियो भने 3 दिनमा अस्ति पानी ल्याइसक्थ्यो।
ल्याउँथ्यो, ल्याउँथ्यो बाजे।
यहाँ 18 महिना लाग्दा पनि ल्याएको छैन। अब 50 लाख आउँछ कि 1 करोड आउँछ कि, भागबन्डा कसरी बाँडी खानु, हाम्रो के हो यो भनेर पार्टीका दलका नेताहरू त्यहाँ छैन, कमाइ खाने भाँडो बनाउँदैछ। अनि हुन्छ विकास? अनि यस्ता टारले थाम्छ, अनि यहाँ रुङ्छन् मान्छेले कसैले?
हर्क साम्पाङ भएको भए त साँच्चै ल्याउँथ्यो होला बाजे परको पानी।
3 दिनमा ढुङ्गा, तीका ढुङ्गा ती सारेर ती हामी आफै उपभोक्ताहरूले आफै।
अनि मान्छेलाई कसरी गाली गरिरहेको छ त हर्क साम्पाङलाई? मान्छेलाई कति मन बुझेर।
त्यो मूर्खले, मूर्खले। त्यत्तिको त्यत्तिको बनाउने छ नि, जिल्ला जिल्ला हुनु भने जिल्ला बनिसक्ने थिएन, गाउँ बनिसक्ने थिएन, बनिसक्ने थिएन, उसको नीति जस्तो हो भने।
मान्छेले ढुङ्गा बोक्छ, ढुङ्गा बोकेर देश बन्छ भन्दै भन्छ नि।
उसले कति कति किलोमिटर अरे खानेपानी ल्याएको?
42।
42 किलोमिटर, 8 किलोमिटर मात्रै हो यो हाम्रो फ्यामेसी भएको कुलो फेउदिन फलाटे आउनलाई। 8 किलोमिटरको कुलो 3 वर्ष भइसक्यो अब बजिएको।
42 किलोमिटरबाट उसले पानी 98 दिनमा।
खुवाइराखेको छ।
यहाँबाट हाम्रो कति दिनमा ल्याउँथ्यो अरे बाजे? धेरैमा?
खानेपानी?
होइन, यो कुलोको पानी।
हाम्रो त 8 किलोमिटरमा कति बेर लाग्थ्यो र पानी आउन अन्त अनि?
हो, श्रमदानबाटै आउँथ्यो होला पानी आउनु।
3 दिनमा त पानी नै कुलै खनेर ल्याउँथ्यो नि त उसले। अघि बुढाहरूको पालाको र हर्क साम्पाङको भिजन एउटै। सुई पार्दाखेरि जम्मै कोदालो बोकेर जानु पर्थ्यो।
पहिलेको पुर्खाहरूको पालाको र अहिलेको? हो।
उसको नीति त्यस्तो छ। छ नि।
पहिले नि हामीले सबैले खनेर त ल्याएको त होइन बाजे?
छ नि, उसँग भिजन छ, कुलमानसँग छ। यो अन्धकारका मुलुकलाई उज्यालो पार्ने कुलमान घिसिङ नेपाललाई। पत्याइँदैन उसलाई।